दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। क्रिस्चियन धर्मका संस्थापक यशु ख्रीष्टको जन्मदिनको अवसरमा आज नेपालसहित संसारभर क्रिसमस डे मनाइँदैछ र नेपालमा पनि विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरिएका छन् र यही क्रिसमस डेको सेरोफेरोमा आज हामी छलफल गर्न गएका छौँ र यसको निम्ति पास्टर शङ्कर रसिक हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार सर।
अब आज यशु ख्रीष्टको सम्झना पनि हामी गर्छौँ। क्रिसमस डे नेपालमा पनि बडो धुमधामका साथ यो मनाइन्छ, होइन?
हजुर
अब कार्यक्रम प्रारम्भ गर्नुभन्दा अगाडि येशूको नाममा एउटा प्रार्थना गर्नुहोस्। जसरी तपाईँहरू चर्चमा एउटा येशूप्रति सम्मान जनाउनुहुन्छ, त्यो प्रार्थना गरौँ, त्यसपछि अघि बढौँ।
हजुर, हुन्छ सर, धन्यवाद सर। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहानी हामीलाई दिनुभएको लागि, यो नयाँ जीवन तपाईँ परमप्रभुले दिनुभएको छ। हामी प्रार्थना गर्छौँ विशेष गरी आज क्रिसमसको दिन, जब तपाईँ प्रभु येशू ख्रीष्ट जो स्वर्गबाट यो संसारमा मानिसको रूपमा तपाईँ आउनुभयो, जुन सम्झना स्वरूप हामी विश्वभरि नै रहेका तपाईँ प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूले आज जसरी यो उत्सव मनाइराख्नु भएको छ, हामी धन्यवाद दिन्छौँ। र विशेष गरिकन यो प्राइम टेलिभिजनबाट जुन प्राइम संवादमा यसरी बोल्ने मौका दिनुभएको लागि पनि हामी धन्यवाद दिन्छौँ। र आजको यस कार्यक्रम तपाईँ परमप्रभुको हातमा राख्छौँ, येशू प्रभुको नाममा, आमेन।
अनि तपाईँहरूले प्रार्थना गर्दा यो बाइबलको पदहरू हुन्छ नि, त्यो बाइबलका पनि केही अंशहरू उद्धृत गर्नुहोस् न।
हजुर सर, यसमा प्रार्थना गर्दाखेरि चाहिँ विशेष गरी जब परमेश्वरलाई चाहिँ परमेश्वर जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँलाई चाहिँ हामी पहिला महिमा दिन्छौँ, होइन? अनि उहाँले गर्नुभएको कामको लागि मानिस जातिलाई आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो र त्यस कारणले गर्दा हामी उहाँप्रति धन्यवादी हुन्छौँ खास चाहिँ, है। प्रभु तपाईँले हामीलाई बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि उहाँलाई महिमा दिनु हो र हामीलाई पापबाट उहाँले छुटकारा दिनुभएको लागि हामी उहाँमा धन्यवादी हुन्छौँ र हामी पाप पश्चाताप गर्छौँ अनि उहाँलाई हामी महिमा दिन्छौँ।
यो खास गरी बाइबलका महत्त्वपूर्ण पदहरू, अंशहरू हुन्छन् नि, जस्तो यो गीताहरूमा श्लोकहरू हुन्छ, होइन?
हजुर,
त्यस्तो केही महत्त्वपूर्ण जसले चाहिँ एउटा येशूको सन्देश प्रवाह गर्छ, जस येशूप्रतिको एउटा भक्ति प्रवाह गर्छ, त्यो सुन्न चाहेको मैले।
एकदम हो, एकदम। यो बाइबलमा चाहिँ हामी पाउँदछौँ कि विशेष गरिकन परमेश्वरले जुन यूहन्ना 3:16 है, यूहन्ना भन्ने एउटा सुसमाचारको पुस्तक छ नयाँ करारको पुस्तकमा, त्यसमा चाहिँ 3 अध्यायको 16 पदमा त्यहाँनिर भनिएको छ कि किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट हामीलाई दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनिएको छ।
अब यो यशु ख्रीष्ट चाहिँ मान्छे हुन् कि भगवान हुन्?
उहाँ सुरुमा परमेश्वर हुनुहुन्छ, होइन? किनकि आदिमा वचन हुनुहुन्थ्यो भनेर त्यहाँनिर दाबी गरिएको छ। सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। हामीलाई वचन भनेको जुन परमेश्वरले बोल्नुभएको वचन छ, होइन?
वचन भन्नाले
अनि हामीलाई लाग्छ कि येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि मात्रै हुनुहुन्थ्यो, अस्तित्वमा हुनुहुन्थ्यो भनेर हामीलाई लाग्छ, तर त्यो होइन। वास्तवमा चाहिँ के भनेको छ भन्दाखेरि उहाँ नै वचन हुनुहुन्थ्यो खास, है। वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो र वचन नै परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन देहधारी भएर शरीरको रूपमा अनि यो संसारमा उहाँ मानव रूप धारण गरेर उहाँ आउनुभयो। स्वरूपमा मानिस जस्तै भएर उहाँ चाहिँ मनुष्यको रूप धारण गरेर यो संसारमा आउनुभयो, जुन फिलिपीको पुस्तकमा पनि त्यहाँनिर बताइएको छ। किनकि मानिस जाति चाहिँ पापमा डुबेको थियो, पापमा भएको मानिसको लागि चाहिँ उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि उहाँले आफ्नो एकमात्र पुत्र जो ख्रीष्ट येशू प्रभुलाई आजभन्दा 2025 वर्ष अगाडि यो संसारमा पठाउनुभयो र मानिसको जस्तै दुःख कष्ट सबै समस्याहरू अनि त्यो भावनाहरू उहाँले भोग्नुभयो अनि हाम्रो निम्ति उहाँ बलिदान हुनुभयो।
भनेपछि उहाँ परमेश्वरै हो, मानवको रूपमा मात्रै आउनु भएको हो, संसारको दुःख कष्ट अन्त्य गर्न।
परमेश्वर मानिसको रूपमा उहाँ आउनुभएको, उहाँ 100% परमेश्वर, 100% नै मानिसको रूपमा आउनुभयो।
अब परमेश्वरले पृथ्वीमा आएर यो दुःख कष्ट अन्त्य गर्न, मान्छेका समस्याहरू दूर गर्नको निम्ति थुप्रै चमत्कार गरेको पनि हामी सुन्छौँ।
हो
केही त्यस्ता दृष्टान्तहरू दिनुहोस् न, परमेश्वरले गरेका चमत्कारहरू।
हजुर, पहिलो चमत्कारको रूपमा त हामी पाउँदछौँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, हैन? किनकि परमेश्वरको गुणहरू मानिसमा प्रेम हुन्छ, सद्भाव हुन्छ, हैन? अनि त्यो कुराहरू परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। र जब येशू ख्रीष्टको जन्म नै विशेष गरिकन आश्चर्य कर्म नै हो, हामी देख्दछौँ। अनि विशेष गरिकन बाइबलमा चाहिँ हामी पाउँदछौँ कि येशू ख्रीष्टको जन्मको विषयमा जब हामी हेर्छौँ त्यहाँनिर बताइएको छ कि जुन येशू ख्रीष्टको आमा मरियम छन्, मरियम चाहिँ कन्या थिइन्, उनको विवाहको तयारी भइराखेको थियो, योसेफसँग विवाहको तयारी भइराखेको थियो र अनि मगनीको कार्य सम्पन्न भइसकेको थियो, हैन? त्यस पछाडि चाहिँ उनको मगनी भइराखेको थियो, यता योसेफ र मरियम तयारी अवस्थामा थिए विवाहको लागि। तर पवित्र आत्माद्वारा उनीहरूको सहवास बिना नै, पुरुष र स्त्रीको सहवास पछाडि मात्रै सन्तान जन्म हुन्छ नि त खास, हैन? तर येशू ख्रीष्टको जन्मको विषयमा हामी हेर्दाखेरि चाहिँ मरियम र योसेफको सहवास बिना नै येशू ख्रीष्ट गर्भमा आउनुभयो। यो नै पहिलो
त्यो कसरी सम्भव छ भन्नुहोस् त? यो कसरी, यो विश्वास मात्रै हो कि यो प्रमाणित हुने केही वैज्ञानिक आधारहरू पनि छन्?
होइन, यो त विशेष गरिकन बाइबलमा प्रष्ट रूपमा राखिएको छ, धर्मशास्त्र बाइबलमा लेखिएको छ, सबै मानिसले
नै बाइबलमा लेखिएको कुराहरू चाहिँ पुष्टि हुनु पर्दैन।
होइन
बाइबल जसले लेख्यो उसले लेखेको कुरो कल्पना पनि हुन सक्छ।
होइन, यो कल्पना होइन सर। किन भन्दाखेरि यो चाहिँ परमेश्वरको वचन हो, पवित्र आत्माको प्रेरणाद्वारा नै लेखिएको हो, जुन चाहिँ हामी पुरानो करारमा हामी देख्दछौँ। त्यहाँनिर पहिला नै यो भविष्यवाणी गरिएको थियो, यसरी येशू ख्रीष्टको जन्म हुन्छ। अनि मिकाको पुस्तकमा, यशायाको पुस्तकमा, अनि हामी हजुर
यो तपाईँहरूको विश्वास भयो, बाइबलमा उल्लेख गरिएको छ, तपाईँहरूले विश्वास गर्नुभयो।
हजुर
एउटा कन्याबाट बिना सहवास एउटा पुरुषको कसरी जन्म हुन्छ, अथवा महिला अथवा कुनै व्यक्ति कसरी जन्म हुन्छ?
होइन हजुर होइन, त्यहाँनिर सम्भव भएको छ, यो हामीले विश्वास गर्नैपर्छ। हजुर हजुर हो,
यस विश्वासको कुरा नै रह्यो। यो उहाँको जन्मको कुरा भन्नुभयो। त्यसपछि प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आइसकेपछि उहाँले गर्नुभएका त्यस्ता कार्यहरू जसले गर्दा उहाँ भगवान हो, उहाँ चाहिँ अद्वितीय एउटा प्रतिभा हो भन्ने चिज प्रमाणित गर्यो, त्यो सुनाउ न, केही दृष्टान्तहरू दिनुहोस्।
एकदमै। यो चाहिँ प्रभु येशू ख्रीष्ट, अघि हामीले त्यो यूहन्ना 3:16 पद हामीले पढ्यौँ, किनकि जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ भनिएको छ। अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ येशू ख्रीष्टमा हामीले विश्वास गर्नुपर्छ। अनि येशू ख्रीष्टले चाहिँ जुन आश्चर्य कामहरू उहाँले गर्नुभएको छ, पहिलो आश्चर्य काम नै उहाँले के गर्नुभएको छ भन्दाखेरि जुन एउटा विवाह भोजमा चाहिँ जुन पानीलाई उहाँले दाखरसमा परिणत गर्नुभएको छ। दाखरस भनेको वाइन भनौँ न विशेष गरिकन, अनि त्यो नै उहाँको पहिलो आश्चर्य काम हो। त्यस पछाडि एकदमै त्यो उहाँको वचनद्वारा नै सम्भव भयो।
पानीलाई रक्सी बनाइदिएको कसरी?
त्यो आश्चर्य काम हो जुन हामी इजरायलमा हामी देख्छौँ, त्यहाँ शास्त्री फरिसीहरू होइन, अनि उहाँहरू पनि त्यहाँको मानिसहरू सबै छक्क परिसकेका छन्, किनकि त्यो विवाह भोजमा अनि पाहुनालाई चाहिँ एकदमै असल दाखरस दिनुपर्थ्यो खास। अनि विवाह भोजमा चाहिँ दाखरस सकियो, वाइन सकियो। त्यस पछाडि चाहिँ येशू ख्रीष्टको आमा मरियमले गएर अनि येशूलाई भन्नुहुन्छ यहाँनिर दाखरस छैन। अनि त्यस पछाडि चाहिँ येशूले भन्नुहुन्छ ए नारी, अहिले नै समय आएको छैन भन्नुभयो। तर अनि मरियमले के गर्छन् त सबै त्यो घैँटाहरू चाहिँ पानीले भर्छिन्। अनि जब अनि त्यो घैँटा पानीले भरिसके पछाडि येशू ख्रीष्टले चाहिँ अनि जब त्यो पानीलाई छुनुभयो त्यस पछाडि सबै अनि वाइनमा परिणत भयो।
वाइनमा बदलियो।
हेर्न आश्चर्यकर्म।
अरू
अरू थुप्रै आश्चर्यकर्महरू छ। उहाँले रोगीहरूलाई निको पार्नुभएको, पक्षघातीहरूलाई निको पार्नुभएको छ। अनि जन्मैको जुन दृष्टिविहीन व्यक्तिहरूलाई उहाँले चाहिँ दृष्टि दिनुभएको छ। अनि धेरै आश्चर्य कामहरू उहाँले गर्नुभएको छ।
यो मरेको मान्छेलाई पनि जिउँदो बनाएको कुरा के हो?
अनि बाइबलमा हामी प्रष्ट रूपमा हामी देख्छौँ जुन लाजरसको मृत्यु छ, लाजरसको मृत्यु भएको 4 दिन पुगिसकेको थियो जब येशू ख्रीष्ट जानुभयो हैन, त्यो लाजरसको मृत्युमा त्यो कफन बक्समा राखेर अनि पुरिसकिएको थियो, दफन गरिएको थियो। अनि उहाँ जानुभयो र उहाँले चाहिँ बोलाउनु भयो, लाजरस तिमी बाहिर निस्केर आऊ। अनि उहाँको वचन नै, किनकि हामी पाउँदछौँ नि आश्चर्यकर्म अघि भनियो नि सर, अनि येशू ख्रीष्ट नै जब उहाँ जन्मिनुभयो उहाँ नै के हो त आश्चर्यकर्म हो हैन।
यी चमत्कारहरू त्यही 2000 वर्ष अगाडिका कुरा नहुन् नि, के आजभोलि पनि छन्?
अनि होइन अघि मैले भने सर,
जस्तो यशु ख्रीष्टलाई मान्नेहरू त दिन प्रतिदिन बढिरहेका छन्, नेपालमा पनि सङ्ख्या बढेको छ, विश्वमा पनि बढेको छ, बाइबल पढ्नेहरू धेरै छन्, होइन?
बढिरहेको छन्। हजुर,
अब यशु ख्रीष्ट कहिल्यै मर्दैनन्, एउटा इमोर्टल, अब उहाँ त मानवको रूप लिएर त्यो बेला आउनुभएको हो, अहिले पनि त्यो रूपमा कतै हुनुहुन्छ कि होइन?
हो,
तपाईँहरूले एउटा विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, त्यो चमत्कार त आजभोलि पनि भएको हुनु पर्यो नि।
चमत्कार अहिले पनि छ, किनकि हामी देख्छौँ त्यो चमत्कार चाहिँ मानिसको जीवन परिवर्तन होइन, मानिसको जुन जीवन छ त्यो परिवर्तन भइराखेको हामी देख्दछौँ। किनकि हामी धेरै पटक भनिन्छ कि मानिसले धर्म परिवर्तन गर्यो भन्छन् होइन, त्यो किसिमको लान्छना चाहिँ अनि लगाइने गरिन्छ। तर धर्म परिवर्तन गरेको होइन, मानिसको मन परिवर्तन भएको हो, मानिसको जुन जीवन परिवर्तन भएको
नै त्यो त अब हामीले मान्छेले धर्म परिवर्तन गर्यो, उसले अब अध्ययन गर्छ, उसको दिमाग हुन्छ, उसले सोच्ने गर्छ, उसले तुलना गर्ने गर्छ, संसार हेर्छ, त्यो मान्छेले आफूले निर्णय गर्ने कुरा भयो, होइन?
हो। हजुर,
तर यहाँले अघि नै जस्तो पानीलाई रक्सी बनाइयो, थुप्रै पक्षघात भएका बिरामीहरूलाई निको पारियो, मरेको मान्छेलाई जिउँदो बनाइएको जस्ता तपाईँले उदाहरण दिनुभयो नि, त्यो आजभोलि पनि हुनु पर्यो। कतै मरेको मान्छे जिउँदो बनाएको देखिनु पर्यो, कोही पक्षघात भएको मान्छे निको भएको हुनु पर्यो, दीर्घ रोग लागेको मान्छे निको भएको देखिनु पर्यो आजभोलि पनि। यो 2000 वर्ष अगाडिका उदाहरणहरू दिएर यो प्रभु येशूले यसो गर्नुभएको हो, ठिक छ, त्यसप्रति सम्मान छ तपाईँहरूको विश्वासमा, तर आजभोलि पनि त ती दृष्टान्तहरू देखिनु परेन, ती चमत्कारहरू देखिनु परेन, कहाँ भएको छ त्यस्तो?
हजुर, होइन, यस्तो छ सर। अब यसमा चाहिँ के छ भन्दाखेरि जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा हो। जस्तो म एउटा बिरामी भएँ होइन, कुनै एकदमै दीर्घ रोग मलाई लाग्यो, अनि लागिसके पछाडि चाहिँ म शारीरिक रूपमा निको नहुन सक्छु होइन, तर उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ अनि किनकि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि होइन, अनि उहाँले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो होइन। शरीरको रोग निको नहुन सक्छ तर आत्माको रोग निको हुन सक्छ। आज संसारमा मानिसको लागि चाहिँ शरीरको रोग मात्रै होइन तर आत्माको रोग, जो मानिस पापमा
के शरीरको रोग निको पार्ने क्षमता येशूले गुमाइसके?
छ उहाँसँग छ, अहिले पनि छ।
पहिला त निको पार्नु भएको थियो नि, पहिला त निको पार्नु भएको थियो, अब आजभोलि सक्नुहुन्न
जब होइन सक्नुहुन्छ, जब हामी उहाँमाथि पूर्ण रूपमा विश्वास गर्छौँ, कुनै व्यक्तिले उहाँमाथि विश्वास गर्नु, उहाँमाथि भरोसा गर्नु, अनि जब हामी उहाँमा विश्वास गर्छौँ भने चाहिँ अनि यदि उहाँले चाहनुभयो भने निको पार्न सक्नुहुन्छ।
भनेपछि उहाँले निको पार्ने भनेको आफ्ना भक्तहरूको मात्रै, जसले उहाँलाई पूर्णतः विश्वास गर्छ, जसले क्रिस्चियन धर्म अवलम्बन गर्छ, जसले उहाँको प्रार्थना गर्छ, जो उहाँमा लीन भएर बस्छ, त्यसको निको हुने भयो।
होइन
बाँकी समुदायको नहुने भयो। कोही हिन्दू होला, कोही मुस्लिम होला, कोही अन्य बुद्धिस्ट होला, तिनीहरूको नहुने भयो।
होइन, हरेक मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। अघि हामीले जुन यूहन्ना 3:16 हेऱ्यौँ नि होइन, त्यसमा भनिएको छ कि अनि जब उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले चाहिँ कोही पनि मानिस चाहिँ नष्ट भएको उहाँले चाहनुहुन्न। मानिस चाहिँ आज सबैभन्दा संसारको सबैभन्दा ठुलो डरलाग्दो रोग भनेको चाहिँ पाप हो। पापले गर्दा मानिसहरू नष्ट भइरहेका छन्। बाइबलमा हामी पाउँछौँ होशेको पुस्तकमा, होशे 4 अध्यायको 6 पदमा भनेको छ कि अनि मानिस चाहिँ परमेश्वरको ज्ञान बिना नष्ट भइराखेका छन्। अनि त्यो
पाप भनेको के हो? तपाईँले पाप नष्टको कुरा गरिरहनु भएको छ, केलाई भनिन्छ पाप?
पाप चाहिँ विशेष गरिकन जुन परमेश्वरले दिनुभएको कुराहरू छ नि, परमेश्वरको आज्ञा विपरीत कार्य गर्नु नै पाप हो।
परमेश्वरको आज्ञा के हो?
परमेश्वरको आज्ञा भनेको चाहिँ परमेश्वरले के भन्नुभएको छ, तिम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले परमप्रभु परमेश्वरलाई प्रेम गर, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो नै महान आज्ञा।
अब यो त सबै धर्मले भन्ने कुरा हो, एउटा मानवताको कुरा पनि हो। यो त हामी पनि भन्छौँ, सबैले भन्छौँ, प्रेम गर्नुपर्छ, हिंसा फैलाउनु हुँदैन, अर्कालाई दुःख दिनु हुँदैन।
हजुर हजुर हजुर,
तर हेर्नुहोस्, नेपालमै क्रिस्चियन धर्म अवलम्बन गरेका, क्रिस्चियनिटी फैलाइरहेका र इसाई धर्मको नाममा विभिन्न महासङ्घ सङ्घहरू खोलेर बसेका मान्छेहरू तपाईँले अरूलाई दुःख दिनु हुँदैन, पाप गर्नु हुँदैन भनेर जसरी भनिरहनु भएको छ, के तिनीहरू त्यो गरिरहेका छन्? इसाईको नाममा राजनीति भइरहेको छ, इसाईको नाममा व्यापार भइरहेको छ, सङ्घ संस्था खोलेका छन्, चर्च खोलेका छन्, कहाँबाट पैसा आउँछ, कुन अन्तर्राष्ट्रिय संस्थाहरूलाई पैसा दिन्छ, यहाँ धर्मान्तरण परिवर्तन त्यतातर्फ लागेका छन्। सबैभन्दा ठुलो पाप त्यही होइन, जसले आज इसाई धर्म अवलम्बन गरेर नेपालमा त्यो विभिन्न महासङ्घ सङ्घहरू खोलेका छन्। हेर्नुहोस् तिनीहरूको राजनीति। आजै हेर्नुहोस् तपाईँ, क्रिसमस डेको उपलक्ष्यमा 50वटा ठाउँमा कार्यक्रम छ। एउटा क्रिस्चियन अर्को क्रिस्चियनसँग बोल्दैन, एउटाले अर्कोलाई सिद्ध्याउन खोजिरहेको छ। अनि त्यो पाप होइन?
अनि तिनीहरूले इसाईको चाहिँ महिमा राखेका छन्, त्यो प्रभु येशूप्रतिको एउटा भक्ति, एउटा लीन पवित्रता कायम गरेका छन् कि त्यो नष्ट गरे?
होइन, यस्तो छ सर, अब यो विषयमा चाहिँ विशेष गरिकन क्रिस्चियनभित्र त्यहाँ फुट मात्रै छैन तर एकता पनि छ। सरले जुन कुरा भन्नुभएको छ हो, केही व्यक्तिहरू चाहिँ अनि केही पाउनको लागि त्यसमा आउनुभयो अनि उहाँले चाहिँ धर्मको नाममा राजनीति गर्नुभयो होइन। तर वास्तवमा चाहिँ यशु ख्रीष्ट यो संसारमा आउनुभएको चाहिँ अनि यो मानिस जातिलाई प्रेम गर्नको लागि, परमेश्वरसँग मिलाप गराउनको लागि आउनुभएको थियो। हो, कति मानिसहरूले चाहिँ अघि मैले भने होइन, अनि आफ्नो फाइदाको लागि अनि केही गर्नुभयो होला, तर नेपालमा अरू धेरै यस्तो व्यक्तिहरू छन्
न त्यस्तोहरूले आफ्नो कर्म अनुसारको फल पाउनु परेन।
अनि त्यो त
पाप गरिरहेका छन् भने तिनीहरूले त सजाय पाउनु पर्यो नि।
पाउनुहुन्छ, त्यो सजाय पाउनुहुन्छ, त्यो चाहिँ जब
अनि येशूको नाममा यहाँ कारोबार गर्ने, व्यापार गर्ने, राजनीति गर्ने, ठगीधन्दा चलाउने, अभियान चलाउने, होइन, त्यस्ताहरूले सजाय पाएको खै?
होइन, त्यो त अब सजाय यो संसारमै नपाए पनि यशु ख्रीष्टले चाहिँ भन्नुभएको छ त्यसको चाहिँ सबैजनाको लेखा लिनुहुन्छ होइन, बाइबलमा प्रष्ट रूपमा लेखिएको छ होइन। अनि त्यसमा चाहिँ उहाँले
न तिनीहरूलाई त्यसै छोडिदिने तपाईँहरूको पनि दायित्व होला नि। यदि तपाईँहरू पवित्र मनले क्रिस्चियन धर्मप्रति प्रतिबद्ध हुनुहुन्छ, पालना गर्नुहुन्छ, यसलाई भित्रैदेखि तपाईँहरूले आत्मसात गर्नुहुन्छ भने यसको बदनाम गराउने तत्त्वहरूलाई नाङ्गेझार पार्ने काम पनि तपाईँहरूको हो नि।
होइन, हाम्रो बदला लिने काम हामीहरूको होइन। जब
बिगार्ने तत्त्वबाट सजग हुनु परेन, तिनीहरूलाई चिनाउनु परेन समाजमा,
प्रभु येशूले के भन्नुभएको छ हामीलाई भने चाहिँ विशेष गरिकन अनि जसले हाम्रो विरुद्धमा काम गरिरहेका छन् तिनीहरूको लागि पनि क्षमा देऊ भन्नुभएको छ। किनकि तिनीहरूले त अनि आफ्नो लेखा आफैले पाउनेछन्, सजाय दण्ड आफैले पाउनेछन्।
जे गर्छन् छोडिदिने,
अनि उनीहरूको लागि हामीले प्रार्थना गरिदिने हो। जुन अघि सरले एकदमै सुरुमै मलाई प्रार्थनाको लागि जुन समय दिनुभयो, म धेरै धन्यवादी छु हजुरप्रति र सम्पूर्ण जुन प्राईम टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरले जुन कार्यक्रम हेरिराख्नु भएको छ र उहाँहरूको निम्ति हामीले प्रार्थना गर्ने हो सर। जब कुनै व्यक्तिले चाहिँ केही गरिराखेको छ भने उसलाई हामी सम्झाउँछौँ, प्रार्थना गर्छौँ होइन, परमेश्वरतिर फर्किनको लागि हामी प्रार्थना गर्छौँ।
यसको सद्बुद्धि आओस् भनेर प्रार्थना गरिदिने,
एकदम एकदम
त्यसलाई चाहिँ कुनै कानुनी दायरामा ल्याउने, यसले गलत गर्यो भन्ने चिज नगर्ने, केवल प्रार्थना।
हो, केवल प्रार्थना। किनकि प्रभु येशू ख्रीष्टले नै उहाँले के गर्नुभएको छ भन्दा जब उहाँ क्रुसमा टाँगिनुभयो, कलवरीको क्रुसमा उहाँ टाँगिँदै गर्दाखेरि दुईजना चोरहरूको बिचमा उहाँ टाँगिनु भएको थियो। अनि जब रोमी सिपाहीहरू अनि त्यहाँको यहुदी मानिसहरूले उहाँलाई मार्नलाई क्रुसमा टाँगे, अनि उहाँले अन्तिममा प्राण त्याग गर्दै गर्दा के भन्नुभयो, अनि पिता यिनीहरूले जे गरिरहेछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। येशू ख्रीष्टमा चाहिँ हत्याराहरूलाई, आफ्नो शत्रुहरूलाई पनि उहाँले क्षमा दिनुभयो।
आफ्ना हत्याराहरूलाई पनि क्षमा दियो।
सबैभन्दा महत्त्वपूर्ण सन्देश चाहिँ यो हो कि येशू ख्रीष्टको जन्मभन्दा पनि उहाँको मृत्यु महत्त्वपूर्ण छ।
उहाँलाई किन मारिएको भन्नुहोस् त?
उहाँ पापरहित हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, किनकि यो परमेश्वरको योजना नै थियो मानिसलाई बचाउनको लागि। किनकि अघि हामीले वचन हेर्दै थियौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। मानिस पापमा थियो, सबैभन्दा ठुलो डरलाग्दो रोग पाप थियो। अनि किनकि मानिसको पाप चाहिँ कुनै पनि पशुको बलिदानले त्यो रगत बगाएर मानिसको पाप क्षमा हुन सक्थेन। अनि मानिसको पाप क्षमाको लागि मानिस नै बलिदान हुनुपर्थ्यो। येशू ख्रीष्ट
उहाँलाई त त्यो हातमा किला ठोकेर मारिएको होइन, ठुलो यातना दिएर।
ठोकियो, उहाँलाई किला ठोकियो। अनि जब येशू ख्रीष्टको बारेमा यो विषयमा हामी हेर्छौँ भने चाहिँ उहाँलाई पक्राउ गर्दै गर्दाखेरि उहाँ भाग्न सक्नुहुन्थ्यो, खास स्वर्गदूतहरूले बचाउन सक्नुहुन्थ्यो, किन उहाँ चाहिँ चुप लागेर बस्नुभयो अनि पक्राउ गरेर लग्यो?
यो स्वैच्छिक मृत्यु रोजेको देखिन्छ। जस्तो हिन्दू धर्ममा पनि भगवान् श्रीकृष्णले उहाँ जोगिन सक्नुहुन्थ्यो, उहाँ एउटा बाणबाट प्राण, उहाँले अब मृत्यु रोजिसक्नुभयो होइन, कुनै न कुनै बहाना उपाय त चाहियो। त्यो बाण पनि जो उहाँलाई लागेको थियो त्यो उहाँको ऐच्छिक थियो होइन। त्यस्तै अब प्रभु येशूले पनि अब ठिक छ, अब एउटा सन्देश यो पनि हो कि एक दिन जानु त पर्छ, मर्नु त पर्छ होइन, जतिसुकै राम्रो कर्म गरे पनि धरतीबाट सबैले बिदा हुनुपर्छ भन्ने एउटा सन्देश त्यो पनि हुनसक्छ।
होइन, त्यति मात्रै नभइकन येशू ख्रीष्टको जुन मृत्युको विषयमा छ होइन, येशू ख्रीष्ट चाहिँ जब यो संसारमा उहाँ आउनुभयो, मानिस जातिलाई उहाँले प्रेम गर्नुहुन्थ्यो।
मानिस चाहिँ पापमा थियो, अघि हामीले कुरा गर्दै थियौँ, मानिस पापमा भएको कारणले गर्दाखेरि चाहिँ यशु ख्रीष्ट जब यो संसारमा आउनुभयो, उहाँले मानिसलाई प्रेम गर्नुभयो। मानिसको जस्तै दुःख, उहाँलाई भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो, उहाँ रिसाउनुहुन्थ्यो, रुनुहुन्थ्यो।
यो प्रेम भन्नुभयो नि, उहाँले मान्छेलाई प्रेम गर्नुहुन्थ्यो भन्नुभयो नि, प्रेम गरेको कसरी थाहा हुन्छ?
हजुर हजुर,
के चिज गर्यो भने प्रेम हुन्छ?
हामीले देख्न सक्छौँ कि सबैभन्दा सर्वश्रेष्ठ प्रेम उहाँले आफ्नो जीवन नै मानिसको निम्ति बलिदान गर्नुभयो, क्रुसमा बलिदान गर्नुभयो। उहाँको हातमा किलाहरू ठोकियो, खुट्टामा किलाहरू ठोकियो, अनि कोखामा भालाहरू रोपियो, अनि सबैभन्दा अनि ठुलो प्रेम उहाँले त्यसैमा गर्नुभयो
होइन, उहाँलाई मारियो अनि त्यसले चाहिँ मानव जगतको हित भयो कसरी?
किनकि
प्रभु येशू मारिएर आम मानिसको हित कसरी भयो?
उहाँलाई जब क्रुसमा टाँग्यो, उहाँले भन्नुभएको छ, यशु ख्रीष्टले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मलाई बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। एउटै मात्र बाटो चाहिँ यशु ख्रीष्ट हुनुहुन्छ। अघि हामीले जन्मको विषयमा कुरा गऱ्यौँ। यशु ख्रीष्ट चाहिँ उहाँ जब यो संसारमा जन्मिनुभयो, उहाँको पहिलो आश्चर्य काम नै त्यही थियो। उहाँ चाहिँ एउटा भर्जिन म्यारीको कोखमा उहाँ जन्म लिनुभयो र जब उहाँ क्रुसमा टाँगिनुभयो अनि सबै मानिसलाई परमेश्वरसँग जानको लागि अब उहाँले मार्ग प्रशस्त गरिदिनु भयो। किनकि परमेश्वरसँग मानिसको कुनै पनि सम्बन्ध थिएन, मानिस चाहिँ परमेश्वरबाट अलग भएको थियो र उहाँ चाहिँ क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभयो र परमेश्वरसँग मिलापमा ल्याउनु भयो। अनि जुन फेरि उहाँले यो भन्नुभएको छ कि म फेरि तिमीहरूलाई लिन आउनेछु, त्यत्तिकै छोड्ने छैन भन्नुभएको छ।
त्यो भनेको के हो?
किनकि पुनरुत्थान र जीवन येशू हुनुहुन्छ अनि उहाँलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि जीवित हुनेछ भनेर उहाँले भन्नुभएको
नै म तिमीहरूलाई लिन आउनेछु, यसको अर्थ के हो?
छ। यशु ख्रीष्ट फेरि मानिस जातिलाई लिन आउनुहुनेछ।
त्यसको अर्थ के हो?
अनि यसको अर्थ चाहिँ यशु ख्रीष्ट चाहिँ उहाँ
म मरेर गएँ, तिमीहरूलाई पनि म आफूसँगै लैजान्छु, तिमीहरू मर्नुपर्छ भन्ने कुरा हो कि
होइन, एक न एक दिन त यो शरीर त मर्छ होइन, तर आत्मा, जुन आत्मा छ, आत्मा कहिले पनि मर्दैन होइन।
म जहाँ छु त्यही तिमीहरूलाई लगेर जान्छु?
अनि जब उहाँ चाहिँ एक दिन मानिस जातिलाई फेरि लिनको लागि उहाँ आउनुहुनेछ, त्यति बेला अन्तिम न्याय हुनेछ। न्यायको बेलामा अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ जुन परमेश्वरले, जुन परमेश्वरको महिमा अनि सबै मानिसले गर्नेछन् र मानिस जातिले चाहिँ परमेश्वरमा फेरि जानेछन्।
अब ठिक छ, सबैले आफ्नो धर्म अवलम्बन गर्न पाउँछन् होइन, तर यति पवित्र उद्देश्य र यति राम्रोसँग तपाईँले व्याख्या गर्नुभयो एउटा मानव जीवनसँग जोडेर होइन, भगवान र मानवताको कुरो।
हजुर
तर हाम्रो नेपालमा हेर्नुहोस्, अघि नै पनि मैले तपाईँलाई अलिकति इङ्गित गरेको थिएँ, यहाँ नेपालमा राजनीति गर्छन्।
हजुर, हो,
अब तपाईँको धर्मान्तरण गर्ने, जबरजस्ती गाउँठाउँमा जाने, बाइबल बाँड्ने अनि थुप्रै आश्वासनहरू दिने, गरिब निमुखा मान्छेहरू को छन् पैसाको प्रलोभन दिने, यो धर्म मान्नुहोस् भने अस्पतालहरूमा जाने बिरामीहरूलाई तिमीहरू चाँडो निको हुन्छ, रोग निको हुन्छ भन्ने त्यहाँ प्रार्थना गर्न लाउने, बाइबल दिने र उनीहरूलाई जबरजस्ती धर्म रूपान्तरण गर्न लगाउने, प्रेरित गर्ने, प्रलोभनमा पार्ने, यो चाहिँ नेपालमा देखिन्छ। थुप्रै मान्छेहरू पक्राउ पनि परेका छन्, सरकारले पक्राउ गरे उनीहरू कानुनी कारवाही पनि उनीहरूलाई भइरहेको छ र यो क्रम अझै रोकिएको छैन। यो किन हुन्छ यस्तो? किन भइरहेको छ यो?
होइन, अघि पनि हामीले कुरा गऱ्यौँ यो विषयमा होइन। कुनै मानिसले चाहिँ केही आफ्नो फाइदाको लागि अथवा केही गर्नको लागि त्यो गरिरहेको हुनसक्छ, तर हामीले छैन, हामीले गरिरहेको छैनौँ।
तपाईँहरूले त गर्नुभएको छैन नि,
तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार जो यशु ख्रीष्ट सबै मानिसको लागि आउनुभयो भन्ने कुरा अनि उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा, यो त मैले हजुरलाई पनि बताउँछु नि होइन। यो अनि विश्वास गर्ने र नगर्ने चाहिँ आफ्नो चाहनाको कुरा हो
होइन? प्रलोभनको कुरो मैले भने नि, बिरामीहरूलाई गएर, अब बिरामी जस्तो संवेदनशील को हुन्छ? बिरामी र बिरामीका आफन्तहरू, उनीहरू एकदम गम्भीर अवस्थामा पुगेका हुन्छन्। त्यो बेलामा इसाई बनियो भने प्रभुले बचाउनुहुन्छ भनेर त्यहाँ गएर भन्ने, गरिब दुखी आफ्नो बालबालिकालाई स्कुलमा पढाउन सकिरहेको हुँदैन, उसको चाहिँ आर्थिक अवस्था मजबुत पारिदिन्छौँ, तँलाई पैसा दिन्छौँ भनेर मासिक रूपमा वर्षेनी 6 महिना पैसा दिने होइन, त्यसपछि उसलाई चाहिँ धर्मान्तरण गराउने, हिन्दूबाट इसाईतर्फ लगाउने, यो काम त गलत हो नि, यसो गर्न त पाइँदैन नि।
होइन। प्रलोभन देखाउनु हुँदैन, हामी पनि त्यो देखाउँदैनौँ। र विशेष गरिकन के भन्दाखेरि सबैभन्दा ठुलो कुरा अघि हामीले पापसँगको कुरा गऱ्यौँ नि सर, अनि पाप चाहिँ सबैभन्दा डरलाग्दो रोग हो। अनि यो चाहिँ मानिस जातिलाई जो चाहे बिरामी होस् चाहे स्वस्थ व्यक्ति होस्, हरेक व्यक्तिको निम्ति चाहिँ मानिसको जीवनमा पाप छ।
भनेर चाहिँ चिनाउने काम चाहिँ हाम्रो हो, हामीले चाहिँ गर्नैपर्छ। अनि विश्वास गर्ने र नगर्ने उहाँहरूको जिम्मेवारीको कुरा हो, उहाँहरूको इच्छाको कुरा हो। स्वेच्छाले उहाँले विश्वास गर्न सक्नुहुन्छ र विश्वास नगर्न पनि सक्नुहुन्छ, तर प्रलोभन चाहिँ देखाउनु हुँदैन। कुनै व्यक्तिलाई म तिमीलाई यो दिन्छु, यसो गर्छु भनेर चाहिँ ल्याउनु चाहिँ त्यो राम्रो कुरा होइन।
अब के छ भने हाम्रो देशमा यो त हिन्दू राष्ट्र थियो, अहिले धर्मनिरपेक्ष छ होइन, फेरि हिन्दू राष्ट्र बनाउने प्रयास भइरहेको छ। नेपाललाई हिन्दू राष्ट्र नहोस् भन्नको निम्ति यहाँ इसाईहरूको चलखेल छ। यो अन्तर्राष्ट्रिय रूपमै हो, अन्तर्राष्ट्रिय रूपमै इसाईहरूको सङ्ख्या बढाउने नेपालमा र नेपाललाई कुनै पनि हालतमा हिन्दू राष्ट्र हुन नदिने भन्ने एउटा डिजाइन अन्तर्गत इसाईहरू परिचालित भएको व्याख्या गरिएको छ। के भन्नुहुन्छ?
होइन। यो जुन हामी धर्मनिरपेक्षताको व्याख्यालाई हामी हेर्छौँ भने होइन, राज्यले कुनै पनि धर्मलाई चाहिँ अनि यो धर्म भनेर अनि त्यसलाई चाहिँ लाग्नु हुँदैन। धर्म राज्य चाहिँ स्वतन्त्र हुनुपर्छ धर्मभन्दा बाहिर चाहिँ होइन। त्यहाँनिर हिन्दू, बौद्ध, इस्लाम, इसाई हरेक धर्महरू त्यहाँनिर छ नि। कुनै पनि धर्मलाई चाहिँ हो, नेपालमा चाहिँ हिन्दू धर्मको चाहिँ बाहुल्यता छ, बाहुल्यता हुँदैमा चाहिँ अनि हिन्दूहरूको लागि मात्रै भनेर चाहिँ राज्यले गर्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्ने हुन्छ।
यसो हो,
अनि हाम्रो
हिन्दू राष्ट्र हुँदैमा अन्य धर्मावलम्बीमाथि विभेद हुने होइन। नेपाल हिन्दू राष्ट्र हुँदाखेरि पनि अन्य धर्मावलम्बीहरूले स्वतन्त्रपूर्वक आफ्नो अभियानहरू, आफ्नो कार्यक्रमहरू, आफ्नो धर्म मजाले अङ्गीकार गरिरहेका थिए, त्यसमा केही पनि समस्या छैन। देशको एउटा पहिचानको लागि मात्रै थियो। पहिला हिन्दू राष्ट्र हुँदाखेरि तपाईँहरूलाई केही समस्या थियो र?
होइन, हिन्दू राज्य हुँदाखेरि पनि अहिले पनि अघि सरले भन्नुभयो जुन चाहिँ पक्राउ गरिएको छ, क्रिस्चियनहरूलाई, पास्टरहरूलाई पक्राउ गरिएको छ होइन। अनि हिन्दू राष्ट्र हुँदाखेरि पनि
नै, तिनीहरू त अघि नै हामीले चर्चा गरे जस्तो धर्म परिवर्तनतिर लागे नि, गाउँ गाउँमा ठाउँ ठाउँमा गएर बिरामीलाई हटिजा हटिजा सामाजिक सञ्जालमा आउँछ नि, निको भयो भन्दै हिँड्ने, त्यस्ता भ्रम फैलाएर हिँड्नेहरूलाई पक्राउ गर्नु परेन।
होइन, धर्म परिवर्तन मात्रै भन्दा पनि कुनै होइन, कुनै व्यक्तिहरूलाई मानौ कुनै व्यक्तिसँग रिस उठ्यो, पास्टरसँग रिस उठ्यो भने त्यही व्यक्तिले गएर चाहिँ पहिला उसैसँग मिल्छ अनि गएर चाहिँ फेरि उसैको विरुद्धमा उजुरी दिन्छ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसलाई चाहिँ गर्ने व्यवहार देखियो त्यसमा, त्यस कारणले गर्दा।
अहिले नेपालमा के छ? चर्चहरू कति छन्, इसाई धर्मावलम्बीहरू कति छन्?
अनि नेपालमा जुन हामी देख्दछौँ कि सरकारी डाटा अनुसार चाहिँ एकदमै कम छ सरकारी डाटा अनुसार, तर हामी देख्छौँ नेपालमा 10,000देखि 12,000 चर्चहरू छन्, मण्डलीहरू छन्, अनि जहाँ येशू ख्रीष्टको आराधना भइरहेको छ, जहाँ परमेश्वरको राज्य विस्तारको कार्यहरू भइराखेको छ। अनि विश्व
10,000 चर्चहरू अनि धर्मावलम्बीहरू कति?
करिब 30 लाख भन्छौँ हामी, 30 लाख जति चाहिँ इसाईहरू हुनुहुन्छ र सरकारी डाटा अनुसार चाहिँ एकदमै कम देखिन्छ, तर हामी चाहिँ 30 लाख जति नेपालमा इसाईहरू छौँ।
जस्तो एउटा तपाईँहरूको समस्या सुनिन्छ नि, यो यति 30 लाखको सङ्ख्यामा हुनुहुन्छ, अब मृत्यु संस्कार फरक छ, अब हिन्दूमा त अब यसो लगेर अन्त्येष्टि गर्दा जलाउने हो होइन, तपाईँहरूको त जमिनमा गाड्ने हुन्छ, अब त्यसको निम्ति समस्या छ भन्ने सुनेका थियौँ, के हो?
हजुर, अहिले पनि हाम्रो माग चाहिँ इसाईहरूको माग चाहिँ विशेष गरिकन दफनको लागि अनि एकदमै गाह्रो अवस्था छ, हामीले जलाउनु पर्ने अवस्थाहरू देखिराखेको छ। त्यो भएर सरकारसँग हाम्रो माग चाहिँ के छ भन्दाखेरि आजै पनि विशेष गरिकन अनि अहिले पनि नेपालमा चाहिँ जुन कार्यक्रमहरू सबै धर्मको लागि चाहिँ छुट्टीहरू दिइन्छ, सरकारी बिदाहरू छ, तर नेपालमा क्रिस्चियनहरूको लागि, इसाईहरूको लागि अझै पनि बिदा छैन। आजकै दिनमा चाहिँ अनि क्रिसमसको बिदा छ।
क्रिसमसको बिदा छ त नि,
आजकै दिनमा हामी हेर्छौँ भने चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ जुन दीक्षान्त समारोह राखिराखेको छ, हेर्नुहोस् त हरेक कतिवटा स्कुलहरूमा चाहिँ इक्जामहरू चलिराखेको छ,
दीक्षान्त समारोह तर सरकारी बिदा चाहिँ छ है, फेरि सरकारी बिदा छ, यो नेसनल होलिडे हो आज।
सरकारी बिदा दिएको छ। अनि हाम्रै चर्चको नानीहरू पनि विशेष गरिकन आज उनीहरूको इक्जाम परिरहेको छ, उनीहरू चर्चमा यो कार्यक्रममा आउन पाएको छैन। यो चाहिँ राज्यले अलिकति व्यवस्थित गरिदिनु पर्ने हाम्रो माग छ, भएन, लागू पनि गरिदिनु पर्यो होइन।
बिदा दिएर मात्र भएन, त्यसको चाहिँ लागू पनि गरिदिनु पर्यो,
अनि त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो
अनि तपाईँहरूलाई यो दफन गर्नुको निम्ति जग्गा उपलब्ध गराइदिनु पर्यो।
नेपाल सरकारमा चाहिँ हाम्रो माग त्यही नै छ कि अनि विभिन्न ठाउँमा चाहिँ जुन सरकारी जग्गाहरू छ अनि त्यस्तो ठाउँमा चाहिँ अलिकति व्यवस्थित तरिकाले अनि दफनको लागि चाहिँ इसाईहरूको लागि त्यो ठाउँ भयो भने हामी एकदमै धन्यवादी हुन्छौँ। किनकि हामीले राज्यप्रति हामीले हरेक दिन हरेक बिहान हामीले राज्यको लागि हामी प्रार्थना गर्छौँ, देशको लागि प्रार्थना गर्छौँ, देशको सम्पूर्ण अनि सरकार प्रमुखहरूको लागि प्रार्थना गर्छौँ। यो हाम्रो दायित्व हो र हामी नेपाली इसाईहरू हौँ, हामी राज्यको लागि हाम्रो तर्फबाट गर्नुपर्ने हाम्रो जुन योगदान छ हामी गर्न चाहन्छौँ।
एकदमै राम्रो। अब आज क्रिसमस डे, यो त अब एउटा शान्ति दिवस, प्रेम दिवस र एउटा मुक्ति दिवसका रूपमा पनि तपाईँले मनाउने गर्नुहुन्छ।
हजुर,
अब तपाईँ व्यस्त हुनुहुन्थ्यो, क्रिसमस डेको दिन आएर यसो प्रार्थनासहित थुप्रै सन्देशहरू तपाईँले प्रवाह गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पास्टर शङ्कर रसिक हुनुहुन्थ्यो। हामीले क्रिसमस डेको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।